नमस्कार, आज हामी टाइगर न्युजको अफिसियल च्यानलबाट हामी प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ अत्तरे उद्योग वाणिज्य सङ्घका युवा प्रभावशाली नेताका रूपमा आफूलाई स्थापित गरिसक्नुभएका र आज यस पहिलोचोटि उद्योग वाणिज्य सङ्घको कोषाध्यक्षको पदमा उम्मेदवारी दिएर व्यापारीहरूको माझमा होमिनुभएको छ। एकदमै युवाहरूका लोकप्रिय रूपमा उहाँ चिनिनुहुन्छ। यस क्षेत्रमा उहाँले यस क्षेत्रका विभिन्न क्षेत्रहरूमा काम गरेर आइसक्नुभएको छ। समाजसेवाका विषयमा र अन्य कुराहरूमा पनि उहाँ एकदमै अनुभवी युवा नेताका रूपमा स्थापित यस क्षेत्रमा काम गरिसक्नु भएको छ। उहाँलाई धेरै कुराहरूमा अनुभव पनि बटुलिसक्नुभएका व्यक्ति हेमराज भण्डारी हुनुहुन्छ। उहाँलाई सर्वप्रथम टाइगर न्युजको अफिसियल च्यानलमा स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ।
जस्तै पहिलोचोटि तपाईँ युवा नेता हुनुहुन्छ, पहिलोचोटि अत्तरे उद्योग वाणिज्यको कोषाध्यक्ष पदमा उम्मेदवारीका रूपमा होमिनु भएको छ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ व्यापारीहरू?
अब म नयाँ उम्मेदवार पनि हो, के अरे कतिपय साथीहरू दोस्रोचोटि पनि हुनुभएको छ। अब मैले मेरो व्यक्तिगत भन्नुपर्दा म नयाँ हो, मलाई साथीहरूले के अरे राम्रै रेस्पोन्स दिएका छन्, ठिक छ। मैले अब म त्यहाँ गइसकेपछि अब त्यसपछि के गर्ने भन्ने कुराहरू, सिस्टमका कुराहरू छन्, धेरै कुरा त्यहाँ अलिकति के अरे सिस्टममा ल्याउनु पर्ने पनि छ। मैले सकेसम्मको कुराहरू म सिस्टममा ल्याउँछु। लगायत व्यापारी साथीहरूले मलाई एकदम साथ सपोर्ट गरेका छन्, मेरो टिमलाई नै गरेका छन् साथ सपोर्ट। त्यसैले सुझाव सल्लाह सबै साथीहरूको म लिइ नै रहेको छु। अब भोलि चुनाव पनि आइसक्यो, त्यही भएर मैले राम्रो एकदम बजारबाट के अरे राम्रो राम्रो सुझाव पाएको छु।
व्यापारीहरूको राम्रो रेस्पोन्स पाइराख्नु। किन तपाईँ युवा व्यक्ति एकदमै जोस जागर सबै कुराहरूमा काम गर्न सक्ने, धेरै युवाहरू अहिले राजनीति वा संस्थाप्रति अलि वितृष्णा देखिन्छ, तपाईँ एउटा युवा मान्छे किन यो क्षेत्रमा होमिनुभयो?
अब म त यो क्षेत्रमा किन उभिएँ भन्दाखेरि यो अत्तरिया उद्योग वाणिज्य सङ्घमा त्यहाँभित्र कमिटीमा बसेर यहाँको केही न केही थोरै भए पनि मैले गर्न सक्ने जति केही परिवर्तन गरेर भोलि व्यापारी साथीहरूले ए फलानु कमिटीमा जानुभएको थियो र उहाँले सानो भए पनि ल उहाँले यति इम्प्रुभ ल्याउन सक्नुभयो, भोलि यहाँ व्यापारीका थुप्रै समस्याका कुरा छन्, अहिले देशै आर्थिक मन्दीको अवस्थामा छ, त्यही भएर अब मैले त्यति ठुलै गर्न सक्ने त त्यसो केही पनि हुँदैन। भनौँ न नर्मल्ली कुराहरू व्यापारीहरूसँग कोअर्डिनेसन गर्ने, कहाँ के कसो समस्या भइरहेछ त्यो विषयमा हामी प्रदेश सरकार, केन्द्र सरकार, हाम्रो स्थानीय सरकार छ, पहल गरेर कहाँ के हुन्छ, भोलि कसलाई कसरी के के कुरा हामीले पहल गर्न सक्छौँ कि लगायत सामाजिक क्षेत्रका कुराहरू छन्, व्यापारीहरूका समस्याका कुराहरू छन्, त्यसमा केही गरौँला र भोलि एउटा के अरे यहाँ समाज मेन गरेर यहाँ समाजसेवै गरौँला भनेर म यो क्षेत्रमा उभिएँ।
व्यापारीहरूका यो तपाईँ अत्तरे उद्योग वाणिज्यको कोषाध्यक्षमा होमिनुभयो।
हजुर।
जस्तै धेरै कुराहरू हिजोको गतको संस्थापक पक्ष अहिलेको निवर्तमान कार्य समितिले धेरै कामहरू गर्न सकेन, उहाँका केही कुराहरू अलि व्यापारीहरूको मनमा खट्किएका छन् र अब यो अर्को कार्य समिति आए पनि त्यस्तै हो भन्ने पनि धेरै व्यापारीहरूको छ। यसमा तपाईँ त्यो भरोसा कसरी दिन सक्नुहुन्छ व्यापारीहरूलाई?
नै त्यो यसो छ, म त्यहाँ केही कुरा अलिकति फरक एउटा सानो एक दुईवटा टपिक भन्छु म, के फरक गर्न चाहन्छु भने म मेरो व्यक्तिगत हकमा र मैले भोलि के अरे समितिमा आइसकेपछि मेरो अध्यक्ष लगायत के अरे अन्य साथीहरूसँग सरसल्लाह गरेर पहिला नम्बरमा हामीले त्यहाँ गर्नुपर्ने के छ भने एउटा सिस्टम बसाल्नु जरुरी छ कि भोलि व्यापारी साथीहरूले आफै गएर यो एउटा हाम्रो यहाँ मेन समस्या के छ भने आफ्नो व्यवसाय आफै दर्ता गर्ने सिस्टम बसाल्नु पर्ने जरुरी छ कि। यसका लागि कसरी हुन्छ, व्यापारी साथीहरूसँग बसेर कोअर्डिनेसन गरेर हुन्छ कि मिटिङ बोलाएर हुन्छ कि उहाँहरूको व्यवसायको घर दैलोमा पुगेर हुन्छ कि, अब त्यो गर्नको लागि हामीले केही न केही उद्योग वाणिज्य सङ्घबाट हामीले के दिन सक्छौँ त उहाँलाई, केही न केही यसो ल हामी विभिन्न तालिमका कुराहरू छन्, अन्य कर सम्बन्धी भ्याट सम्बन्धीका कुराहरू छन्, हामीले केही नयाँ प्रकृति दिन पहिला दिने, त्यसपछि व्यापारी साथीहरूको के अरे घर दैलोमा गएर हामी ल हामीले आफ्नो व्यवसाय उद्योग वाणिज्य सङ्घमा आफै दर्ता गर्नुपर्छ। यो जो अहिले परिपाटी छ नि त, यो वास्तवमा अब के अरे कैलाली उद्योग वाणिज्य सङ्घबाट आएको हो, अन्य देशका धेरै ठाउँमा पनि छ यो परिपाटी, तर यसलाई हामी के निर्मूल गर्छौँ, हामी यो अभियान चलाउँछौँ। मैले एउटा एक नम्बरमा स्वस्फूर्त रूपमा आफ्नो फर्म आफै दर्ता गर्ने
व्यापारीहरूलाई स्वस्फूर्त आफ्नो फर्महरू दर्ता गराउने, संस्थाहरू सङ्घमा दर्ता गराउने अभियान पहिलो रहन्छ तपाईँको कार्यकाल।
पहिलो नम्बर, हजुर। अनि त्यसपछि अब त्यहाँ भवनका कुराहरू छन्। अब भवन मैले एकजनाले र कसै एकजनाले चाहेर बन्ने कुरा पनि होइन, फेरि त्यहाँ भोगाधिकारको कुरा छ। अब त्यो के अरे सेनाको हाम्रो के अरे उसको सशस्त्र प्रहरीको उसमा भोगाधिकार छ। अब त्यो विषयमा यहाँभन्दा अगाडिका साथीहरूले पनि त्यो के अरे पहल गर्नुभएको छ। हाम्रो प्रदेश सरकार के अरे स्थानीय सरकार मेयर साहबले पनि के अरे पहल गर्नुभएको छ त्यो विषयमा, त्यो सबैलाई जानकारी भएको कुरा हो। त्यो विषयमा अझ के के कसरी हुन्छ त त्यो पनि हामी पहल गर्नेछौँ। भोलि केन्द्र सरकारमा धाउनु पर्ला, प्रदेशमा धाउनु पर्ला, नगरमा धाउनु पर्ला, त्यो विषयमा पनि हामी पहल गर्नेछौँ। हामीले सकेसम्म हामी एकदम स्पष्ट रूपमा त्यो अनि के कारणले के समस्या आयो त्यो पनि हामी व्यापारीलाई यहाँनिर यो समस्या भइरहेछ है, ल तपाईँहरूले पनि सुझाव सल्लाह दिनु पऱ्यो होइन भोलि। अनि व्यापारीको माझमा पनि छर्लङ्ग हुन्छ, ल उहाँहरूले यसो भन्नुभएको छ, ए समस्या यो रहेछ, यो कारणले यो कुरा नभएर रहेछ, कतिपय व्यवसायहरूलाई त्यो पनि बुझाउनु पर्ने जरुरी छ कि।
व्यापारीहरूका मनमा पसेर उहाँको विश्वास जित्ने कुरामा तपाईँ आफ्नो कार्यकालमा पूर्ण रूपमा लाग्नुहुन्छ।
हजुर, मन उहाँको विश्वास जित्न एकदम एकदम म पूर्ण रूपमा गर्छु त्यो,
जस्तै व्यापारीहरूका अपेक्षा तपाईँप्रति कस्तो रहेको छ, त्यो रेस्पोन्स कस्तो पाउनु?
एकदम एकदम राम्रो छ। म आज करिब करिब अब यो चुनावी के अरे अभियान त हाम्रो करिब 5-6 महिनाभन्दा अगाडिबाटै चल्या हो। त्यति बेलादेखि हामी साथीहरूसँग के अरे व्यापारी साथीहरूसँग हेलो हाई कोअर्डिनेसनमै थियौँ। अब अहिले 2-3 करिब 3-4 4-5 दिनको पिरियड भयो, हामी दैनिक रूपमा घर दैलोमै छौँ व्यापारी साथीहरूसँग। उहाँले एकदम के अरे राम्रो रेस्पोन्स दिनुभएको छ, त्यही भएर सुझाव सल्लाह राम्रै पाएको छु मैले।
जस्तै चुनौतीका विषय र सम्भावनाका विषय केही कुराहरू तपाईँले भन्नुभयो र चुनौती बढी देख्नुहुन्छ कि यस संस्थामा सम्भावना व्यापारीहरूका लागि?
नै यसो छ, यहाँ चुनौती बढी छ, चुनौती बढी छ। सम्भावना भन्ने कुरा त अब केही के अरे आफूले पनि केही के अरे मेहनत गर्नु, टिमले मेहनत गर्ने कुराहरू पनि छन्। अब कतिपय टिमले मात्रै चाहेर पनि नहुने कुराहरू हुन्छ, त्यसमा व्यापारी साथीहरूको पनि सम्पूर्ण साथीहरूको सहयोग चाहिने हुन्छ कतिपय कुराहरूमा। त्यही भएर अब यहाँ समस्या भन्दा पनि चुनौती नै बढी छ के भन्ने मलाई लाग्छ।
चुनौतीहरू बढी देख्नुभएको छ, त्यसलाई कसरी चिन्ने प्रयास गर्नुहुन्छ?
बढी छ। हजुर हजुर। त्यसलाई अब त्यसको लागि मैले भनिसकेँ त, हामी हाम्रो टिम अब हामी निर्वाचित भइसकेपछि हाम्रो टिम लगायत सम्पूर्ण व्यापारी साथीहरू हामी निर्वाचित भएर गइसकेपछि हामीले यहाँ कुनै दलीय भन्दा पनि सम्पूर्ण व्यापारी साथीहरूलाई बोलाएर के कसो हुन्छ मिटिङ राखेर कसरी जाने के गर्ने हरेक कुरामा लगायत हाम्रो सल्लाहकार कमिटी हुन्छ, अर्को हुन्छ, उहाँहरू सबैसँग सरसल्लाह गरेर नै हामी अगाडि बढ्नेछौँ। लगायत अब अन्य जिल्ला लेभलका केन्द्रसम्मका उद्योगवादी सङ्घहरू छन्, उहाँका साथीहरूसँग पनि कहाँ के भइरहेछ त, कसरी के काम कसरी गर्दा ठिक हुन्छ होइन, कसरी भोलि हामी सफल हुन्छौँ भनेर त्यो विषयमा हामी लाग्नेछौँ।
एक तपाईँ महत्त्वपूर्ण पदमा पनि हुन्छ, कोषाध्यक्ष पदमा पनि उम्मेदवार दिइसक्नु भएको छ, निर्वाचनमा उभिनु पनि भएको छ। जस्तै विधानका विषयमा पनि धेरै टिका टिप्पणी उठिराखेको पाइन्छ। विधान अहिलेको संविधान वा अहिलेको परिवेश अनुसार नरहेको भन्ने पनि धेरै टिका टिप्पणी उठेका छन्।
ठिक छ, ठिक छ।
यसमा तपाईँको कस्तो रहन्छ पहल पक्ष?
त्यो म नयाँ उम्मेदवार हो, विधानको विषयमा पनि केही रहेछ भने मलाई ठ्याक्कै त्यो धेरै मैले राम्रोसँग अध्ययन त गर्न पाएको छैन। यदि रहेछ भने त्यो पनि हामी व्यापारी साथीहरूसँगै बसेर केही सुधार्नुपर्ने विधानमा तलमाथि गर्नुपर्ने त्यो
त्यसमा 33% महिलाको अधिकारका विषयमा पनि छैन भन्ने कुरो उठिराखेको पाइन्छ।
ठिक छ। त्यो के अरे त्यो विषयमा होइन, अब हाम्रो त्यहाँ महिलाले अधिकार हुनुपर्छ, पाउनुपर्छ, हाम्रो के अरे हुन्छ, महिलालाई अधिकार हुन्छ, त्यसमा दुई मत छैन। विधानमा जो छ विधान बमोजिम हामी जानेछौँ। केही कुरा सुधार्नुपर्ने छ, त्यो सुधार्नुपर्ने छ, त्यो कुरा सुधारिएन भने भोलि हाम्रो बजार व्यवसायलाई असर पर्ने खालको छ भने हामी व्यापारी साथीहरूकै समन्वय गरेर त्यो सुधार के अरे सुधार्नतिर लाग्ने एकदम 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 रहन्छ।
सुधार गर्ने पक्षमा पनि तपाईँको भूमिका महत्त्वपूर्ण रहनेछ र तपाईँको कार्यकालमा महत्त्वपूर्ण काम, तपाईँको नमुना काम के रहन्छ तपाईँको कार्यकाल?
नमुना काम भनेको मैले भने त पहिलो नम्बरमा हामी व्यापारी साथीहरूलाई एउटा केही न केही के अरे एउटा वातावरण कस्तो सिर्जना गर्छौँ भने हामी मेहनत गर्छौँ त्यसका लागि। कम्तीमा पनि व्यवसायीहरूले आफ्नो व्यवसाय आफै दर्ता गर्ने होइन, त्यो वातावरण सिर्जना गर्छौँ। अब त्यो वातावरण सिर्जना गर्नको लागि हामीले केही दिनुपर्छ, त्यतिकै वाणिज्य सङ्घमा गएर व्यवसायले त दर्ता गर्ने होइन, त्यो समस्या पनि छ। त्यस्तो मेन त्यो गर्छौँ। अनि लगायत अब भवनका कुराहरू छन्, अनि यहाँ व्यापारीका विभिन्न पटक पटक आइरहने समस्याहरू हुन्छन् होइन, त्यो विषयमा पनि अब के कसैका साना समस्या हुन्छन्, कसैका ठुला हुन्छन्, सबै समस्या हामीले समाधान गर्न सक्छौँ भन्ने कुरा छैन। हामी पहल गर्नेछौँ, त्यसको पछाडि लागि पर्नेछौँ, कहाँ के भनेर हुन्छ, कसरी हुन्छ संस्थागत रूपमा
तपाईँको कार्यकालमा तपाईँले अभिभावकत्व महत्त्व व्यापारीहरूलाई महसुस गर्ने गरी संस्था निर्माण गर्ने पक्षमा रहनुहुन्छ।
एकदम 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 हुन्छ एकदम। त्यो मैले अहिले मिडियामै बोलिसकेँ। मेरो कार्यकालमा म के अरे अब निर्वाचित भएर आइसकेपछि म सबै साथीहरूसँग कोअर्डिनेसन गरेर, समिति लगायत सम्पूर्णसँग कोअर्डिनेसन गरेर कसरी जाने केही हामी नयाँ फरक चाहिँ दिन्छौँ है त्यसमा, अरे व्यापारी साथीहरूले ढुक्क भए हुन्छ। केही धेरै ठुलो केही गर्न नसके पनि नयाँ परिपाटी केही न केही नयाँ हामी ट्रेन चाहिँ बसाल्छौँ।
त्यो बस्नु। अन्त्यमा के भन्न चाहनुहुन्छ व्यापारी साथीहरू?
अन्त्यमा सम्पूर्णमा धन्यवाद। यो के अरे अब चुनाव भोलि नजिकै आइसक्यो, भोलि चुनाव छ। सम्पूर्ण व्यापारी साथीहरू भोलि हाम्रो चुनावमा होमिदिनु होला, सभ्य र भव्य रूपमा चुनावी प्रक्रियालाई सफल पारिदिनु होला भन्न चाहन्छु। लगायत म लगायत मेरो कल्याण सिंह बोहरा लगायतको टिम, म कोषाध्यक्षको उम्मेदवार छु। हामी सम्पूर्ण उम्मेदवारहरूलाई विजय गराइदिनु होला। हजुरहरूको हामी के अरे पूर्ण साथ र के अरे समर्थन साथमा सहयोग रहनेछौँ भन्ने जानकारी गराउन चाहन्छु। धन्यवाद।
हस् त, महत्त्वपूर्ण समयलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।